So hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। हेर्दा तपाईँहरू सन्चै हुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन भन्नुपर्छ। र आज मैले गणेश जिडी अफिसियल युट्युब च्यानलबाट अपलोड भएको जेनजी सांसद इन पार्लियामेन्टको चाहिँ I think यो के भन्छ फनी भिडियो लिएर आएको रहेछ गणेश जिडी अफिसियल युट्युब च्यानलले। सो let's see कस्तो छ, अनि सँगै बसेर हेरिदिउँ। अनि फनी फनी नै हुन्छ किनभने हाम्रो जेनजी सांसदहरू अस्ति त्यो पार्लियामेन्टमा देखिसक्नु भएको थियो होइन। I think त्यसलाई नै निहालेर होइन भिडियो बनाउनु भएको छ। सो I think उहाँको भिडियो मलाई पर्सनली पनि एकदम राम्रो लाग्छ। सो let's see, सँगै बसेर हाँसिदिउँ, कस्तो लाग्छ भनेर कुरा गर्दै जाउँ बिचमा।
हाम्रो माग पुरा गर।
Let's enjoy. कतिलाई याद छ अङ्कल है, हान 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 भन्दै कुदिरहेको थियो क्या।
केपी बा, केपी बा, विदेशी दलाल, विदेशी दलाल। नाम के हो?
यो चाहिँ यस्तो पनि हुने होइन, कुनै अब हामी यसो हेर्नुको लागि यता निक्लेको छ भने त्यहाँ हुन्छ नि, अब त्यो प्रोटेस्टमा गएर घुलमिल भइहाल्ने क्या, नआउनु भन्दा पनि त्यस्तो पनि कति भयो होला।
पुरा नाम के हो?
यामलाल यामाली।
कहाँबाट आएको?
गुन्डु।
केपी बा Oh no!
मुर्दाबाद। हाम्रो पार्टीको आन्दोलनमा देशव्यापी रूपमा करिब 3 करोड जनता सडकमा उत्रिन्छन् यो सरकार विरुद्ध। हेर्दै जा सरकार। हो।
हेलो दाइ, कहाँ हो? 2 घन्टा भइसक्यो, न मान्छे छ न मासु भात छ। के के?
यो संसद भवनमा।
एकछिन है साथीहरू, एकछिन। म यो किताब बेच्छु, कसैलाई किन्न मन छ भने महावीर पुनको किताब आयो।
हाम्रो महावीर, महावीर पुन।
माननीय सदस्य, तपाईँ यहाँ किताब बेच्न पाउनुहुन्न।
ल ल ल, त्यसो भए म बस्छु अनि सुन्छु।
क्यारिकेचर त सेम सेमै छ यार।
आफूले गर्न सक्ने विकास गर्छु।
माननीय गाइजहरू, राष्ट्रिय गानको लागि उठौँ है त।
हाम्रो बालेन शाह हो, चस्मा लाउनु भएको, उताको रवि। राष्ट्रिय गान त।
हेत्तेरिका, यो सुदनलाई निस्किने भने यार।
जेनजीहरूको यो हो।
सुदनजी यहाँ हुनुहुन्न नि।
अनि खै त माननीय सुदन?
ओ, नायक।
यही सिन रिक्कै हालिदिउँ त।
सेम गरेर सर।
मेरो आफ्नै स्टाइल पनि छ। अब एक्सन त जाउँ ल।
म नि गाडी होइन लिएर आउँछु भटभटे, कमरेड बियर्ड बोय कम्पनी।
नेताज्यू, नेताज्यू।
ए, भुवाले बनाएको रहेछ यार है। कस्तो क्यारिकेचर पनि कस्तो मतलब मिलेजुलेको देखिएको क्या। Let's see.
तपाईँ त रेलगाडीमा आउने भन्नुहुन्थ्यो, स्कुटरमा आउनु भएको छ, त्यो पनि ठेलेर।
गाडी र पैसा त जलिहाल्यो, सानो पार्टी स्कुटरमै अटियो अटाइयो, तेल हाल्ने पैसा नभएर ठेलियो ठेलाइयो, छोरीले जिताए गाडी लिउँ सोच थियो, सोचमै रहियो।
जय जय नेपाल।
यता चाहिँ पुरा।
ल, सुरु गरौँ है अब। के भयो?
म आज यहाँ गरिबहरूको लागि आवाज उठाउन आएको।
ल, 1 मिनेट छुटाइयो तपाईँलाई।
देशमा गरिबको हालत कस्तो भएको छ, कहिले सोच्नु भएको छ? कति दुःख छ, कति चाहिँ पीडा छ उनीहरूलाई। धनी भने थाइल्यान्डमा बुम बुम, हामी गरिब भने ठमेलमा, त्यही पनि त्यो गनाउने डुङडुङ। कहिलेसम्म, आखिर कहिलेसम्म सरकार, म जान्न चाहन्छु।
आफ्नै पीडा, आफ्नै पीडा खोले जस्तो छ है।
मनोरञ्जन लिने हक छ।
ल, माननीय, तपाईँको समय सकिएको छ, कृपया तपाईँको यो गनाउने मुख बरबर बरबर नचलाउनु त धेरै।
गनाउने मुख।
हाम्रो बालेन सरको सङ्ग्स।
चुनावको रिजल्टमा त लास्टमा परियो परियो, यता पनि लास्टमै परिएछ।
माननीय रविज्यूलाई अगाडि आएर बोल्नको लागि 10 मिनट टाइम छुट्याइएको छ।
हाम्रो रवि सर। फर्स्ट जेनजी सांसद पनि पो रहेछ त।
अब देश बन्छ। पुरानो नेताहरूले के बनाएको थियो देश? न त एउटा गतिलो रेल छ, न बस्नलाई एउटा गतिलो जेल छ।
ठिक हो गुरु, कुरो सही हो है। कि के हो साथी हो? एकछिन पक्नु न हौ, औषधि त खान दिनु न हौ दिमागको। कि के हो गुरु, नलिउ न हौ।
आज म निकै नै खुसी छु। यहाँ यस्तो युवा वैज्ञानिक विद्वानहरू सांसद भवनमा देख्दा म निकै नै खुसी छु। तर ती भ्रष्टाचारीहरू पनि यो सदनमा हुन सक्छन्। हामीले नजर लाउनुपर्छ। हर्कजी, तपाईँले धरानमा जुन पानी ल्याएर क्रान्ति म निकै नै प्रभावित छु त्यो कुराले।
हाम्रो हर्क सर,
तर भ्रष्टाचारीहरूले कहिले उहाँलाई रोक्न सकेन, उहाँको कामलाई कहिले छेक्न सकेन। हाम्रा वैज्ञानिक महावीरजी, तपाईँलाई म निकै नै सम्मान गर्छु। उहाँलाई पनि कुनै भ्रष्टाचारीहरूले कहिले रोक्न सकेन, किनकि उहाँ एउटा विद्वान मान्छे।
प्रचण्ड सरलाई देखाएको छ।
उहाँलाई सम्मान छ मेरो। यहाँ हाम्रो हुनुहुन्छ युवा साथीहरू, युवा साथीहरूलाई पनि कुनै भ्रष्टाचारी देशमा लागेको धमिराले केही गर्न सकेन। अब परिवर्तन आउँछ, अब परिवर्तनको घन्टी बजिसक्यो। सबको घर घर, देश देश, विश्वमै घन्टी बज्छ। अब भ्रष्टाचारीहरूलाई हामी एक एक गरेर थुत्छौँ, हामी बाँकी राख्दैनौँ। हाम्रो पार्टी, हाम्रो सरकार कसैले बाँकी राख्दैन। तर ती महिला, ती विद्वान, ती युवाहरूले गर्दा आज म यो भ्रष्टाचारीहरूलाई चाहिँ एक एक तराउँछु, एक एक तराउँछु।
रिमा कफी लाउनु भयो। ए रिमा, हाम्रो रिमा म्याम रहेछ नि त। कतिवटा सिट चेन्ज गरिसक्नु भयो हाम्रो माननीयज्यू।
त भ्रष्टाचारी कहाँ भाग्छस्? हामी समाउँछौँ, नाकको डाँडी भाँचिने गरी राउन्ड किक हान्छौँ।
यो त प्रतिरोध हो क्या हो?
माननीय हर्केजी, प्लिज यो स्ट्याटस लेख्न बन्द गर्नुहोस् यार, यो फोन, यो मोबाइल चलाउन बन्द गर्नुहोस्।
मोबाइलको कुरा नगर्नुहोस्, मान्छेको चित्त दुखाउन पाइन्छ?
नमाननीयज्यू, तपाईँले यहाँ बस्ने अनुमति छैन।
नमान्ने।
तपाईँ कृपया रौतहटमै घरजम गरेर बस्नु।
असम्भव, म यहीँ बस्छु, यहीँ सुत्छु, यहीँ सबको कुरा सुन्छु, यहीँ बस्छु। सभामुखज्यू, मान्छे उठाउन पाइन्छ? टाक्की टाक्की तपाईँ मात्र। सभामुखज्यू, म यहीँ बस्छु, यहीँ सुत्छु, म यहीँ बस्छु, यहीँ खान्छु, म यहीँ।
कमलाज्यू, तपाईँ भनेको नि देशलाई चाहिने नेता हो। तपाईँ काठमाडौँको मेयरमा उठ्नुहोस्, अरू कतैबाट होइन। तपाईँको लागि हामी जस्तो जेनजी पत्रकारहरूले नि गोली खाएर भए पनि तपाईँलाई जिताउँछौँ।
यो पनि भगत है हुनुपर्ने। अब मैले मनमा रहेछु धमला सर कहाँदेखि यति साह्रो इन्सपायर हुनुभयो भनेर त्यहीँ उहाँकै कार्यक्रममा आएको दुई तिनजना, दुईजना होला हाम्रो जेनजी युवाहरूको त्यो के भन्छ उहाँको कुराहरूले नै इन्सपायर गरेर रौतहटतिर जानुभएछ। सो यसले चाहिँ
असम्भव, घरमा बुढीले डुबाउने फिल्म खेलेर यहाँ मलाई पत्रकारले डुबाउने।
गुड मर्निङ गरे ल नेताज्यू।
सागर की तूफानों को भी हमने बस में किया है, पहाड़ और पत्थरों को हमने पद मोड़ दिया है।
समय रे भाइ, बाहिर फाल।
कोई होगा हिटलर, कोई होगा सुदन, उसका आवाज इन्कलाब लाल सलाम।
सभामुख महोदय, रक्सी जस्तो चिज
सन्ताराम अरे हो।
निश्चित ठाउँमा मात्र खानु पर्यो। यसको लागि कडा कानुन हुनु पर्यो। जहाँ पाए त्यही खान पाइएन।
माननीय शान्तारामज्यू, कृपया त्यो बन्द गर्नुहोस्, यो अश्लील हरकत बन्द गर्नुहोस्।
बालेनजी, रविजी, स्याङ्जा जानु छ है।
ल, अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई 1 घन्टा अगाडि बोल्न
यो चाहिँ बिर्सिँदैन होला हौ मान्छेहरूले। भगत सरलाई 1 घन्टा अरे। ए उहाँलाई।
माथि
ए रविजी, ए रविजी, पटक्कै सुहाएन हौ, तपाईँ उठ्नु पर्यो।
माननीयजी, तपाईँलाई फेरि टुडी खेलमा राखेर नाकको डाँडी भाँचिने गरी दिनु पर्ला नि, भान्न नखोज्नुहोस्।
यस्ता नाथे सरकारी।
चिया खानुभयो? मलाई खासै धेरै बोल्नु केही पनि छैन, भरे फेसबुकमा स्ट्याटस आइहाल्छ। झिक्कै झिक्कै माया तिमीलाई।
के? कोही के दूर नहीं भने।
ए बालेनजी, ए बालेनजी, 2 महिनाको लागि प्रधानमन्त्री दिउँ न हो, बरु यो फेसबुक अनइन्स्टल हानिदिन्छु हो। यस्ता नाथे जनताको आवाज नसुन्ने।
मेरो देश विदेशीलाई लाने भयो, के होला अब मेरो देश? अब गोली हान्ने भनिसक्यो, अब केटोकेमा सुनिसके, मेरो देश अब के हुन्छ होला?
विदेशी सरकार मुर्दाबाद भन्नु पर्यो, विदेशी सरकार मुर्दाबाद।
विदेशी जिन्दाबाद।
कस्तो मान्छेले ल्यायो भने अलिक पढे लेखेको मान्छे ल्याउनु पर्छ नि यहाँ त।
पढे लेखेको जति सबै नयाँ पार्टीमा गइहाले, यही मान्छे त बल्ल बल्ल लिएर आएको यार।
पहिला पहिला मान्छे किन पिटिस भनेर सबले गाली गर्छ, सराप थिए।
हो, योबाट
एउटा मान्छे पिट्दा तारिफ छ है।
त्यही त भने, ठोक्ने हो, ठोक्ने सब त बताइछ।
तपाईँहरूले कफी लिनुभयो?
खाएँ, सिङ्गल सर्ट स्ट्रङ।
अब हामी बैठकको अन्त्य अन्त्यतिर छौँ।
कुलमान त चाहिने रहेछ है, आयो।
ओ हो, भिडियो चाहिँ जे होस् आइडियाहरू यताउति बवाल लाग्छ यार मलाई यार, होइन? सबै त्यो मिलाएर, होइन, मिलाएरै बनाउनु भएको छ।
अहिलेको सरकार पनि राम्रै हो।
हो, ए भर्खरै यार, केपी खनाल भनेको राष्ट्रको पिता हो।
महेश, महेश फास्नेत।
पहिला अलि टङ स्लिप भयो, ओली होइन खनाल भन्न खोजेको कि, ताल पऱ्यो गृहमन्त्री लेभलको मान्छे हो यार। ए बस्न देऊ न यार। केपी खनाल जिन्दाबाद, केपी खनाल हो हो।
मेरो बालाई कति गाह्रो भयो होला है बा, मेरो बाले केही खाएको छैन होला, कति गाह्रो भयो होला है।
घरमा लुकेर बसेको हात थाइल्यान्डमा राम्रो होला त नेटवर्क। पिक पिक आयो, पिक पक पक पक।
सर, केही पनि भएको छैन त, केही टेन्सन लिनु पर्दैन त्यस्तो, सब ठिक छ।
हेर भाइ, मलाई त्यो पैसा सैसा धाउनु छैन, मलाई यहीँ सेटल गराइदियो, यही आनन्द छ। पखै पखै म आइहालेँ गेममा।
ए उहाँलाई त ब्लड इन्फेक्सन रहेछ, बीपी पनि आइरहेछ, सुगर त आउट अफ कन्ट्रोल, यी झन् किडनीको त कुरै नगरौँ, उहाँलाई त भित्रको हावा सुक्दैन, उहाँलाई त यो हस्पिटलकै हावा सुइटेबल हुन्छ। छैन छैन छैन, कहाँ बेड खाली हुने यार, हामीलाई यहाँ भ्याइ नभ्याइ छ, दिनमा 15 जना त नेताहरू नै आउन थालेछ, अहिले त यहाँ बिरामी भन्दा बढी नेताहरू छन् हौ। छैन खाली छैन बेड।
ओ त्यो पनि हो।
अब सबलाई कारवाही गर्छु ल, पानी मुनि गए पनि छोड्दिनँ म। अब प्रमिस is promise, कसैलाई छोड्नेवाला छैन यहाँ। अब यहाँ एक दुईजना ठुलो माछाहरू समात्छु, त्यसपछि मात्र तपाईँहरूलाई गुड न्युज दिन्छु ल। अहिलेको लागि चाहिँ गुड आफ्टरनुन भने ल।
थाइल्यान्डमा हो।
होइन, यो हो नि त लाइफ बुढी।
ओ हाम्रो यता
अब घर पनि बेचिहाल्यो।
चिनिहाल्नुभयो तपाईँहरूले अब।
यहाँ अब समाउने भनेको यहाँ गरेको हात त हो नि बुढी।
गुड मर्निङ गरेँ ल दुईजनालाई है।
Thank you guys for watching this video. यो भिडियो एकदमै मजाक थियो, एकदमै अब फन्नी तरिकाले हामीले प्रेजेन्ट गरायो। तपाईँ सिरियसली नलिनु, किनकि हामीले बनाएको सबै चिज फन्नी सटायर, मजाले इन्जोय मात्र गर्नु है। र thank you so much guys, यति मन पराइदिनु भयो। आउँदो दिनमा अझै हामी यस्तो यस्तो भिडियो बनाउँदै जान्छौँ। त्यतिदिनसम्म बिदा दिनु हामीलाई। नयाँ भिडियो के चाहियो कमेन्ट गर्नु, 1K comment पुऱ्याउनु भयो भने नयाँ भिडियो आइहाल्छ फेरि, होइन? ल, thank you guys, bye bye.
So overall एकदम फनी नै थियो होइन, राम्रै छ। पहिला पहिला जुन जुन जति कुराहरू भयो त्यसलाई नै अलिकति होइन उहाँहरूले कभर गरेर बनाउनु भएको रहेछ, एकदम राम्रो लाग्यो मलाई। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई।